नमस्ते, म देवीराम खनाल। अहिले वर्तमान सरकार, बालेन सरकारले गरेका क्रियाकलापहरू दिनानुदिन एउटा चर्चा परिचर्चा बहसको विषय बनेको छ। र यो चाहिँ के देखिरहेछ, अधिकांश सर्वसाधारण जनतादेखिबाट बाहिर छर छिमेकी मुलुकहरूका अभिव्यक्तिहरू हेर्दाखेरिमा बालेन चाहिँ सरकारले लिएको चाहिँ गतिविधि अत्यन्तै प्रशंसनीय, सुधार उन्मुख देखिएको एहसास मिल्छ, आभास मिल्छ। तर केही पुराना जुन चाहिँ नि शासन सत्ता सञ्चालन गरेका र उनीहरू मार्फत विभिन्न ठाउँमा प्लेसमेन्ट भएर काम गरेका त्यस्ता चाहिने सङ्घ संस्था निकाय होइन, इन्स्टिट्युसनहरूमा भएका मान्छेहरूको एउटा चाहिँ जुन रवैया, एउटा एक किसिमले चाहिँ नि एउटा आरक्षित संरक्षित शासन सत्ता सञ्चालकहरूबाट भएर चलेको, अझ भन्ने हो भने यसलाई उनीहरूमा चाहिँ नि उनीहरूलाई चाहिँ नि मतलब के अरे रिझाएर, कुनै पनि तरिकाले रिझाएर त्यहाँ पुग्न सफल भएका जस्ता मान्छेहरूको अभिव्यक्ति मात्रै अपाच्य किसिमले चाहिँ नि प्रस्तुत भइरहेको देखिन्छ यो वर्तमान सरकारको विषयमा। जस्तो हर गतिविधि यो सरकारको इन्टेन्सन, मकसद, उद्देश्य के छ भनेर हेर्दा यो चुलिएको विकृतिलाई सुधारको लागि गरिएका प्रयत्न अथवा थालिएका कदम, बढाएका कदमहरू नै देखिन्छन्, चाहे हर क्षेत्रमा होस्, हरेक क्षेत्रमा होस्। किनभने हिजो त चाहिँ जस्तो अहिले हिजो कानुन दिवसको दिन थियो, त्यो दिन त्यस उपलक्ष्यमा वर्तमान कार्यवाहक अहिले अत्यन्तै चुलिएको विषय प्रधान न्यायाधीश छनौटको विषयमा सिफारिस चाहिँ जुन सरकारले गरेको छ, अब त्यस विषयमा चाहिँ अलि बहस चुलिया छ अथवा दुई तिन मतलब कित्ता, दुई कित्ताबाट एक थरीले समर्थन, एक थरीले विरोधका कुराहरू करिब करिब चाहिँ नि चुलिरहेछ। अब हामीले जसरी व्याख्या गरे पनि यसलाई के गरेर लिएर हेर्न सकिन्छ भन्दाखेरिमा यो कानुन सम्मत छ कि छैन, पहिलो जानुपर्ने त्यहाँ हो। बनाएको कसले हो यो कानुन संविधान, पहिलो हेर्नुपर्ने त्यहाँ हो। अहिले चाहिँ नि वर्तमान प्रधानमन्त्री कार्यवाहक प्रधान न्यायाधीश, कार्यवाहक प्रधान न्यायाधीश हुनुहुन्छ एकजना कायम मुकायम प्रधान न्यायाधीश होइन, उहाँ चाहिँ सपना प्रधान मल्ल। अब हिजो कानुन दिवसका दिनमा उहाँले चाहिँ नि अत्यन्तै चाहिँ नि एकदमै चाहिँ नि सुन्न लायक शब्द चयनहरू गरेर होइन अभिव्यक्ति दिनुभएको पाइयो। त्यो के त भन्दाखेरि यो जुन चाहिँ आफू चाहिँ प्रधान न्यायाधीशमा अपोइन्टमेन्ट हुनुपर्ने जुन एउटा वर्णनको सिरियल क्रममा चाहिँ नि सिनियरिटी बेसमा जाँदाखेरि उहाँको नम्बर अब कायम मुकायम प्रधान न्यायाधीश पनि भइसकेको भए हुनाले उहाँकै पालो भन्ने उहाँलाई लागेको अवस्थामा अहिलेको सरकारले चाहिँ नि आफ्नो तरिकाले क्राइटेरिया बनाएर उहाँलाई नभएर अब 6 जना मान्छेको चाहिँ जुन प्रस्ताव थियो, जो चाहिँ हुन सक्ने योग्यता पुगेका न्यायाधीशहरू, उहाँहरूमध्येको एउटा चौथो नम्बरको न्यायाधीशलाई सिफारिस गरेर कुरा आयो सरकारले अथवा संवैधानिक परिषदले। अब यसले के देखिन्छ, के भयो, उहाँलाई असन्तुष्टि भयो। किनभने मै हो सिनियर कार्यवाहक, मै हो प्रधान न्यायाधीश, मलाई नगरिकन वरीयता नागेर तलकोलाई यस्तो यसो आभास, त्यही म शब्द अभिव्यक्त नगरे पनि सारमा उहाँले दिएको स्टेटमेन्टले त्यही आभास दिलाउँछ कि उहाँलाई अपाच्य भएको छ। जस्तो उहाँले ललकार पनि भएको छ, कोही न्यायाधीशदेखिबाट होइन यस क्षेत्रमा काम गर्ने कसैले पनि निडर दुई तिहाई सरकारको चाहिँ नि के अरे सँग नडराइकन होइन आफ्नो स्वतन्त्र पूर्वक आफ्ना कामहरू गर्नुहोला, त्यसमा निर्भयपूर्वक भन्ने तरिकाको एक अर्थमा सरकारलाई चाहिँ नि च्यालेन्ज गरे जस्तो, सरकारले जो दुई तिहाईको सरकार छ यसले चाहिँ नि आफ्नो चाहिँ नि मतलब चाहिँ नि डिक्टेटर शैली अपनाएर अगाडि बढ्न खोज्ला, तर कन्सेप्ट संविधानको चाहिँ नि त्यो स्वतन्त्र न्यायालय हो, कुनै किसिमको कार्यकारीको हस्तक्षेप हुन हुन्न भन्ने तरिकाको गरेर मतलब चाहिँ नि उदाहरण दिएर उहाँले चाहिँ त्यो एउटा आफ्नो स्पिच भनाइ त्यहाँ चाहिँ हिजो कानुन दिवसको दिनमा दिएको देखियो। तर म के भन्न उहाँलाई जोड्न चाहन्छु भने, के भन्न चाहन्छु भने यो उहाँको पहिलो कुरा अब दृष्टान्त अलिकता अहिले अलिकति अपाच्य जसरी अब महिला भएर होला, महिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिला, प्रधानमन्त्री हुनुभयो सुशीला कार्की, उहाँको पनि अभिव्यक्ति अत्यन्तै आक्रोशपूर्ण अपाच्य किसिमको महिलाको सम्बन्धलाई जोडेर हो कि सपना प्रधान मल्ल महिला उहाँ हुनुपर्थ्यो, उहाँ सिनियरिटीमा वरीयतामा भएको मान्छेलाई यो किसिमको गलत गर्यो यो सरकारले, यहाँ त्यहाँ कुराहरू उहाँको आएको छ। म यो दुईटी महिलाहरूकै विषयमा अलिकति जोड गर्न खोजौँ त आफ्नो अनुकूल अनुसारको व्याख्या र चाहिँ विश्लेषण गरेर एउटा व्यङ्ग्य र प्रहार के अरे त्यो किसिमको कुराहरू गर्न कति सान्दर्भिक हुन्छ एउटा कुरा भनौँ। जस्तो सुशीला कार्की प्रधान न्यायाधीश हुने बेला उहाँले के भन्नुभएको छ भनेदेखि यो के अरे चाहिँ यो चाहिँ नि स्वतन्त्र न्यायपालिका भनेको यो एउटा होइन यस्तो निकाय, त्यहाँ चाहिँ राजनीति हुनु हुँदैन। त्यो राजनीतिको चप्पल लगाएको छ भने त्यो चप्पल बाहिर खोलेर मात्रै भित्र प्रवेश गर्नुपर्छ भन्ने अभिव्यक्ति पनि उहाँले नै दिनुभएको थियो सुशीला कार्कीले, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले। अब यहाँ जोडौँ सपना प्रधान मल्ल। सपना प्रधान मल्ल भनेको राजनीतिको चप्पल मात्रै होइन, उहाँ त सारा राजनीतिको के अरे कलरले रङ्गिएको पुरै टोटलै, किनभने राजनीति गरेरै उहाँ चाहिँ नि सांसद हुनुभयो नि, सांसद हुनुभएको छ नि एमालेबाट, यत्तिकै त हुनुभयो नि, टप्प टिपेर स्वतन्त्र मान्छेलाई सांसद बना त होइन, उहाँ त राजनीति गरेरै एमालेलाई रिझाएर एमाले पत्याएर उहाँ चाहिँ नि सांसद हुनुभएको हो। टिकट अब होइन जसरी पुग्नुभयो सांसद हुनुभयो सपना प्रधान मल्ल। अब उहाँले के फाल्ने, चप्पल मात्र लाभ भए त राजनीतिको चप्पल तल खोलेर भित्र जाने हो। अब रङ्गिनै भएको मान्छे त जस्तो छ त्यस्तै जाने हो, के फाल्ने, कसरी फाल्ने भन्दाखेरि उहाँका अभिव्यक्तिहरू उहाँका चाहिँ अब हो यसरी यही सुशीला कार्कीको परिभाषा अनुसार एउटा लेबिल लाएर रङ्गिनै भएको मान्छे अब एउटा पार्टीको होइन त्यो खालको मान्छेबाट तटस्थ भूमिका निर्वाह हुन सक्दैन कि भन्ने आशयमा वर्तमान सरकारले सायद क्राइटेरियामा उसले त्यसरी लियो होला र उहाँलाई सिफारिस नगरिकन संविधान के अरे संवैधानिक परिषदले उसलाई के अरे चाहिँ अर्को एकजना न्यायाधीश चौथो नम्बरको न्यायाधीशलाई 6जना सिलेक्ट मतलब त्यसमा परेकामा एउटालाई गरेको छ। अब यसमा पनि आपत्ति कसरी मान्ने हो? यदि कि त चाहिँ एउटालाई गर्न पर्थ्यो, त्यो किन 6जना गर्यो, त्यही मध्येबाट गर्ने भनेर गरे भने त्यो अनियमित कसरी हुने, योग्यता नपुगेको कसरी हुने, आज बडा बहसको विषय बनेको छ। यो चाहिँ अब चाहिँ आपसमा यही दुईटी पूर्व प्रधान न्यायाधीश अथवा प्रधानमन्त्री सुशीला कार्कीजीको भनाइले चप्पल खोलेर जानुपर्छ राजनीतिको भित्र पर्दा न्यायालयमा, तर चाहिँ के चाहिँ रङ्गिएको चाहिँ के अरे त्यो रङले पोतिएको त हो, भित्रै बाहिर रगतै चाहिँ मतलब एमाले भयो कि भएन, एमाले टिकट दिएर एमाले चाहिँ सभासद बनाएको छ भने सांसद बनाएको छ भनेदेखि उहाँ त एमालेको क्याडरै हो नि त। एमालेको क्याडरलाई आज न्यायाधीश बनाएपछि एमालेप्रति सिम्पेथिक अलिकति हुन्छ कि आशय होला कि हामीले कल्पना गरौँ त्यो खालको चाहिँ यो चाहिँ उसले अथवा विगतको हिस्ट्री हेऱ्यो होला र चाहिँ अहिलेको चाहिँ अब उसले कल्पना गरेको चाहिँ तटस्थ न्यायमा अलिकति प्रभाव पर्छ कि भनेर यस किसिमले चाहिँ छनौट गर्न गयो होला, यो संवैधानिक परिषदले सिफारिस गरे होला भन्ने सोझो अर्थमा हो त त्यही नै लाग्छ। तर यहाँ आपसमा आफ्नो अनुकूल हिजो चप्पल फाल्न पर्ने, आज लौ सपना प्रधान मल्ललाई वरीयता अगाडिको मान्छेलाई नल्याएर यस्तो यस्तो गर्यो, यो सरकारले गल्ती गर्यो, यो सरकार खत्तम भनेर अहिले चाहिँ नि सुशीला कार्की बोल्दै हुनुहुन्छ। सपना प्रधान मल्लले कानुन दिवसको दिनमा अत्यन्तै चाहिँ नि एकदमै चाहिँ नि भाषिक चाहिँ नि ऊ गराएर मतलब चाहिँ नि एउटा स्टेटमेन्ट यसरी चाहिँ वक्तव्य स्पिच आफ्नो दिनुभयो कि जो छ चाहिँ के छ भन्दाखेरिमा, तर जे भने पनि सारमा के हो भनेदेखि आपत्तिजनक व्यक्त गरे हो, आपत्ति व्यक्त गरे हो नि उहाँले, मलाई गर्नुपर्नेमा अर्कोलाई गर्यो भनेर यो सरकारले गलत गर्यो, यो सरकार त्यही आशा आउँछ त्यहाँ। र चाहिँ उहाँको भनाइ के छ भन्दाखेरिमा के अरे कोही नडराउ न्याय ऊहरू दुई तिहाईको सरकार छ भनेर यो यस्तो चाहिँ भय नमान, नडराएर काम गर, आफ्नो अगाडि न्यायालय भनेको स्वतन्त्र छ, कहाँ के अरे यो छ। अब यो समय अब उहाँ पनि सांसद भइसकेको मान्छे, विधि प्रक्रिया निर्माण गर्ने कुराहरूमा त उहाँको पनि त्यसमा योगदान छ। त भनेपछिलाई उहाँले बनाएको ऊ अनुसार 6जना सिफारिस गर्ने, तिनीमध्येमा चाहिँ एउटालाई छनौट क्राइटेरिया मिलाएर आफ्नो अब विभिन्न तरिकाबाट अब चाहिएको चाहिँलाई अथवा चाहिँ विश्वास लिएको चाहिँलाई तटस्थ अब गर्ने निकायले त्यसरी छनौट गर्न सक्छ भन्ने प्रावधान किन राखेको, आज किन आपत्ति?
एउटै राख्न पर्दैन सिनियरिटी बेसमा वरीयताको क्रममा अगाडि भाला भनेर हिजै कि अथवा हिजोसम्म आफूले त्यसलाई हिजो राख्न आफू आफ्नो योगदान त्यसमा राख्नेमा छैन त्यो भने पछि आएर पनि के छ भने त्यो राख्न कोसिस गरेको भए हुन्थ्यो। उहाँ त एउटा पार्टीको सांसद भए मान्छे, एउटा चाहिँ प्रधान न्यायाधीश चाहिँ के अरे कार्यवाहकसम्म पुग्नुभयो, न्यायाधीश बन्नुभयो त्यही पार्टीको उसबाट सिफारिसबाट भन्दाखेरिमा उहाँले त्यो करेक्सनहरू गरेर आज चाहिँ नि कानुन विरुद्ध गर्न नपाउने गराएको भए हुन्थ्यो नि त्यो क्राइटेरिया। त्यसो किसिमले त त्यो गर्न पाउने प्रावधान पनि लाई यथावत राख्ने अथवा राख्ने, त्यस पछाडि गएर आज चाहिँ नि त्यही अनुसार गरेकोमा यत्रो आपत्ति, यत्रो चिडचिडाट, यत्रो चाहिँ नि विरोध, यत्रो विरोधी त हो नि यो। जसरी भए पनि अब न्यायालय स्वतन्त्र हुन्छ, न्यायालयले चाहिँ मतलब नडराएर दुई तिहाईको सरकारसित भयभीत नभए यो भन्नुको मतलब ललकारेकै हो नि। भनेपछिलाई उहाँले त्यस्तो किसिमको कुरा किन गर्नुभयो? अब यहाँ बहस धेरैतिरको छ। यहाँ बहस के छ भने चाहिँ न्यायालय न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्नु नपर्ने एउटा चाहिँ त्यो किन न्यायाधीशले जे लुटपाट, जे भ्रष्टाचार, जे चाहिँ नि घुस जे गरे पनि उनी हुन्छ कत्रा कत्रा मुद्दामा चाहिँ। हिजो चाहिँ शम्भु थापा अहिले वरिष्ठ अधिवक्ता, उहाँले त भन्नुभएको हो नि वकिलहरूले चाहिँ के अरे अब पैसा लिन्छन्, न्यायाधीशहरूलाई दिएर मुद्दा प्रभावित गरेर फैसला गर्छन्। अहिले वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले भनेको भिडियो सार्वजनिक छ भन्दाखेरिमा व्यथिति विसङ्गति त्यहाँ छैनन् र हो छन् भनेदेखि सबै नहोलान्, तर छन् भनेदेखि त्यसलाई चाहिँ सार्वजनिक नगर्नु भने मतलब त्यसलाई बढावा दिनु भने हो कि होइन, यस्तो किन भन्ने कुराहरू पनि यहाँ चाहिँ क्वेसन उठिरहेको देख्दैछु म, धेरै ठाउँबाट क्वेसन उठिरहेछ। तर चाहिँ के छ भन्दा त्यतातिर मौन, त्यतातिर चाहिँ विकृति बढ्ने कुराहरूमा सुधारको कुरा हिजो न सुशीलाले गर्नुभयो न सपना प्रधान मल्लले, उहाँहरूको चोचो मोचो कुराहरू मिलिरहेछ। अहिले विकृति हटाउनुको लागि बालेन सरकारले यो गरे हो, तटस्थ ढङ्गले चाहिँ भूमिका निर्वाह गरोस्, कतै लेबिल लागेको पार्टीको मान्छे नभएको मान्छेलाई छनौट गर्न खोज्या हो भन्ने प्रष्ट छ। उसको चाहिँ नि त के जनता र देशको हितमा काम गर्ने एक्टिभिटिज, काम गर्ने एक्सन, गतिविधिहरू प्रष्ट छन्। र म के भन्छु भने हर चिज यही सत्यतामा आधारित भएर अगाडि बढ्यो भने दिग्विजय हुन्छ, सफलता हासिल गर्छ, सबै चिज चाहिँ सफलै भएर जान्छ, देश बन्छ, जनतालाई राहत हुन्छ। हाम्रो मन सायद यति छ। त्यस कारणले शुभै कामना मैले दिइराखेको अवस्था हो। अब होइन, अब सबै कुराहरूमा चाहिँ के छ भन्दाखेरि यहाँ दुईटी जुन पूर्व प्रधान न्यायाधीश अथवा प्रधानमन्त्री भइसकेकी र अहिले अब उहाँका कुरा पनि कति गर्ने, उहाँले राति मध्यरातमा वर्षमान पुन र काङ्ग्रेसको रमेश लेखक, माओवादीको वर्षमान पुनलाई बोलाएर सँगै राखेर 80-80 जना न्यायाधीश उहाँले चाहिँ नियुक्त गर्नुभयो। र ती न्यायाधीशहरूले किनभनेदेखि अब गएर चाहिँ नि एमाले कार्यालयमा चाहिँ गएर कृतज्ञता व्यक्त गरे। यो कुराहरू सार्वजनिक भइरहेछ, आइरहेछ। कति तटस्थ भूमिका निर्वाह गर्नुभएको छ र उहाँले उहाँप्रति यस्ता किसिमका चाहिँ नि सुई सोचिरहेका छैनन् र के मकसदबाट र के उद्देश्यबाट तटस्थ भूमिका गर्नुको लागि त्यो गरिएको हो त भन्दाखेरि यो सब कुराहरू के छ भनेदेखि अहिले चाहिँ बडा चाहिँ अर्कालाई चाहिँ अर्काप्रति मकसद त बरु अहिलेको सरकारले त क्लियर मकसद राखेर सही निर्णय होस्, भोलि तटस्थ भूमिकाको होस्, भोलि कसैप्रति पक्षपात कसैप्रति नढल्कियोस्, कसैको परक भएर काम नहोस् भन्ने उद्देश्यका साथ गरेको छ नि। त्यस्ता चाहिँ न्यायाधीशहरू अब म भन्छु अहिले बहस केन्द्रित छ, धेरैतिरबाट आइमिन राखेको छ। न्यायालयमा पनि के छ भन्दाखेरि न्यायमूर्तिहरूका पनि सम्पत्ति सार्वजनिक हुनुपर्छ अथवा के छ भन्दाखेरिमा के छ भने सम्पत्ति छानबिन पनि हुनुपर्छ। गलत तरिकाबाट चाहिँ मतलब चाहिँ आर्जन गर्यो भनेपछि त्यसलाई त्यही तटस्थ राखिरहने, त्यसलाई आर्जन गर्न दिने त नगर्नेलाई त किन गर्नु पर्यो? तर चाहिँ गर्नेको कहीँ इस्यु आयो देख्यो उ गर्यो भने त त्यस्तालाई त छानबिन पनि त गर्न पर्यो। त्यस्ता कुराहरू कति पनि छन्, आ पनि छन्। एकजना कुनै न्यायाधीशको चाहिँ के अरे उहाँको चाहिँ जग्गामा चाहिँ के अरे सायद ललिता निवासको जग्गामा उहाँको पनि योगदान रे। अनि उहाँले चाहिँ त्यसलाई चाहिँ के गरेको छ, उयो जस्तै विष्णु पौडेलको छोरा रिटर्न गरे जस्तै गरे भावनाले हो अथवा केले हो, उहाँको पनि त्यो मुद्दा चापचुप भएको भन्ने छ। भन्दाखेरि के न्यायाधीशहरूले चाहिँ नि सम्पत्ति आर्जन गर्दैनन् र उनीहरूमाथि उनीहरू कुन सा भगवान्ले वर्षाएका चाहिँ लोभ लालच ईर्ष्या इगो सबै चिज भएका त स्वभाव त नेचर त मान्छे हरेक चिजमा हुन्छन् त के र न्यायाधीशहरूमा हुन्नन् भन्ने त छैन।
तटस्थ भूमिकै निर्वाह गर्छन् भन्ने त छैन। झन् अझ कसैबाट आशीर्वाद, कसैबाट कृपावाद, कसैबाट त्यो रिझाइएर चाहिँ आएकाहरूले त उनीहरूको लाइन अनुसार पनि गर्नै पर्यो, स्वार्थपरक ढङ्गले गर्नै पर्यो। त्यो भावनाले त्यहाँ चाहिँ पनि व्यथिति हुनसक्छ है। र चाहिँ तिनीहरूको पनि सम्पत्ति पारदर्शी हुनु पर्यो, छानबिन हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ। उठिरहेछ आवाज सार्वजनिक मिडियामा म देख्दैछु। अब यस्ता कुराहरूमा करेक्सनतर्फ छैन, न्यायालयलाई स्वतन्त्र उनीहरूलाई उठाउनै पाइन्न। सपना प्रधान मल्लको हिजोको कानुन दिवसको स्पिचमा पनि करिब करिब सारमा त्यो ढङ्गको चाहिँ नि बुझिने गरेर बोल्नु भएको छ उहाँले, होइन? कहीँ दुई तिहाईको सरकारसित नडराउ, के छ भन्दाखेरि आफ्नो स्वतन्त्र रूपले गर्नुपर्छ, यहाँ त्यहाँका कुरा छन्। व्यथिति विसङ्गति चाहिँ कसैले सरकारले समेत नियन्त्रण गर्न नपाउने, त्यहाँ अरू त परै जा, जनताले त आवाज उठाउनु मानहानि जान्छ। त्यो हुनाले यो चिज चाहिँ के छ भन्दाखेरिमा सुधार्न जरुरी छ, यसमा पनि सुधार हुन जरुरी छ भन्ने उठान भइरहेछ। मैले देख्छु यदाकदा समाजमा, मतलब चाहिँ सार्वजनिक सञ्जाल मिडियाहरूमा यी चिजहरूमा केन्द्रित भएको पनि देख्दिनँ। न पूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधान ऊ के अरे सुशीला कार्की, न चाहिँ अहिलेको कार्यभागमा पुगेकी सपना प्रधान मल्ल, उहाँ त मैले बताइसकेँ, उहाँले चप्पल बाहिर राख्ने राजनीतिको भन्ने, उहाँ त रङ्गिएको पुरै संविधान सभा प्रतिनिधि सभा सदस्य भएको एउटा पार्टीबाट भने त्यस्तो मान्छेलाई अब न्यायाधीश प्रधान न्यायाधीश गर्दा उहाँले चाहिँ त्यो पार्टी परक हुन्छ हुन्न भन्ने त्यहाँ चाहिँ क्वेसन लाग्छ लाग्दैन? त्यही सोच्यो होला त यो सरकारले तटस्थ भूमिका हेऱ्यो होला भन्ने चाहिँ एउटा सारमा बदनियत भएको देखिन्न। यो सरकारको सदा सदनियतपूर्वक अगाडि बढेमा यसलाई कोही आँधी बेरी केही काँडा तगारो केहीले रोक्दैन, यो चाहिँ अगाडि बढेर जान्छ भन्ने मलाई लाग्छ। किन यथार्थपरक ढङ्गले जानेको त फेरि सबै चिज अदृश्य शक्ति, अलौकिक शक्ति, ईश्वर पनि छ भने पनि त्यो पनि साथ हुन्छ र चाहिँ सोसाइटी, देशी विदेशी छिमेकीहरू सबैले सही तरिकाले चल्नुपर्छ भन्नेहरूको त साथ भइहाल्छ नि। यहाँ के छन् संसारमा चाहिँ यिनी यहाँका केही मान्छेहरू अगाडि आएका, त्यो पनि के भने त्यो पनि एउटा सेवामूलक भावनाले होइन, स्वार्थपरक भावनाले आएका निकाय संस्था राज्य सञ्चालनमा पुगेकाहरूका अभिव्यक्तिले कुनै असर गर्दैन। सत्यलाई लिएर हिँड्यो भने समाज सुधारको लागि म त देख्दैछु यो सिङ्गापुर र चाहिँ नि यो दुबई बन्नेवाला छ नेपाल। यदि बालेनले चाहिँ नि रविको साथ पाएर बालेनले अगाडि चाहिँ नि आफ्नो क्रियाकलाप बढाइरहन पायो भने देश बन्छ, जनताले सुख शान्ति पाउँछ, हाम्रा भावी सन्ततिहरू देशमा बस्ने, रोजगार यहाँ बाहिरभन्दा राम्रो किसिमको वातावरण यहाँ बन्यो भने त भइहाल्यो नि त। यहाँको चाहिँ सन्तति, भावी सन्ततिहरू यहीँ बसेर आफ्नो स्वरोजगार, आफ्नो रोजगार गर्न सक्छन्, होइन? पलायन हुने अवस्था आउँदैन। स्किल मेन पावर जम्मै पलायन, अनि पुराना चाहिँ थोत्रा मोत्राले चाहिँ नि यहाँ चाहिँ के गर्ने, लुटिरहने, सामान्य मान्छेहरूलाई चाहिँ नि भुलभुलैयामा यो शब्दजालमा फाल्ने, भुलभुलैयामा अड्काइरहने, त्यहाँबाट के गर्ने त भन्दाखेरि आफू चाहिँ नि लुटिरहने र आफू पदमा भइरहने भन्दा अर्को कुरा छ यहाँ केही छ केही छैन। त्यसो भएर यस्तो भएको हो, त्यसो भएर यो परिणाममा पुग्यो। अब चाहिँ विकल्प जनताले खोज्यो, अगाडि सारेको छ, यसले गर्न खोजेको छ। अब यसले त दिग्विजय हासिल गरिहाल्छ नि, किनभने जे कुराको पनि होइन नियत ठिक भएर अगाडि गयो भने त्यसले परिणाममा पुर्याउँछ, सफलता हासिल गर्छ भन्ने हाम्रो अनुभव हो। त्यसो भए हुनाले हामीले यसलाई चाहिँ नि जहाँसम्म यसले अहिले यही भनौँ न, अब यो प्रधान न्यायाधीशको विषयमा थोरै कुराहरू आइरहेछ, विभिन्न किसिमका पार्टीहरूले अब चाहिँ नि अब दुईवटा कुरामा अहिले हाइलाइट फोकस गरेर विरोध गरिरहेछन्। सुकुम्बासीहरूले, खासै सुकुम्बासीहरूले राम्रो व्यवस्थापन गर्न खाना बस्न दिएको छ, हामीलाई भोलि जग्गा दिने भनेको छ, ठिक छौँ हामी भन्छ, अभिव्यक्ति दिए देखिन्छ। खासै सुकुम्बासी जसले चाहिँ नि हुकुमवासी हुन्, जसले जसले चाहिँ नि पार्टीका मान्छेहरूको आरक्षणमा चाहिँ नि हस्तक्षेप गरेर घर बनाएर त्यहाँ सार्वजनिक जग्गामा अनि त्यो चाहिँ भाडा लगाएर खाएर स्वार्थ पुरा गरिरहेको हुन् नि, हो तिनीको आपत्ति हो यो। अरू के छ यहाँ? जसलाई चाहिँ मर्का परेको तिनलाई न्याय दिन्छु भनिरहेछ, दुःख बिचल्ली पर्न दिन्न भनिरहेछ, गरिरहेछ, तिनका बच्चाहरूलाई स्कुल जाने वातावरण बनाएको छ, ड्रेसको वातावरण बनाइदिइरहेछ, खाना बस्न दिइराखेको छ, हामी त आनन्द छौँ भनिरहेछन्। भनेदेखि के को आपत्ति हो यो पुरानाहरूलाई? पुरानाहरूले आरक्षण गरेर ज्यादती गरेर बसाएका। अब नारा त कति सजिलो छ र, सुकुम्बासीहरूलाई बिचल्ली पारेर भत्काएर व्यवस्थापन नगरिकन यस्तो गरियो ह्यान त्यान हर्क साम्पाङ यति फोहोर फोहोर उसप्रति गाली गलौज के अरे चाहिँ नि यो फोटोहरू हालेर मिडियामा उली गरेका कुराहरूप्रति आपत्ति चाहिँ यसरी गरिरहेछन्, हेर्छु होइन। अब उयो भन्छ नि लाज लजाउन थाल्यो भने जस्तै भइसक्यो। हर्क साम्पाङ केही हो कि भने त प्रक्षेपित मान्छे रहेछ भनेर त्यो अर्थमा लगाइसक्यो मान्छेहरूले कि के छ भने यो त यथार्थ। अब उसप्रति त चार्जहरू पनि आउनु लागेको छन्, झन् कति करोड रुपियाँ चाहिँ कहाँबाट चाहिँ के पुल बन्नु के गर्ने भनेर के अरे क्युआर कोड मार्फत कलेक्सन गरेको पैसाको हिसाब चाहियो, मोनोपोली ढङ्गले चाहिँ त्यो गर्न पाइन्छ। यस्ता कुरा पनि सोचिया देख्छु। भन्दाखेरिमा अब अलिकति हो कि भन्ने जस्तो मान्छे त यो त के त भनेपछि यो त प्रपञ्च रहेछ। त्यसो भए त अझ मलाई प्रधानमन्त्री चाहियो, यो चाहियो, त्यो चाहियो, ल्याउने 7 सिट गर्ने अभिव्यक्तिहरू यस्ता। आज चाहिँ के ती अभिव्यक्तिमाथि लगाम लाग्ने बेला भइसक्यो। अब सांसदबाट पनि निलम्बन गर्नुपर्ने खालका सामाजिक सञ्जालमा कुराहरू देखेँ मैले त। अब यहाँसम्म यति आक्रोशित, यति अपाच्य यस्तो किसिमको कुराहरू बोलिरहेको अवस्था छ। अब यिनी अरू पुराना दलका अगुवा र अगुवा पिछुवा, अब अगुवा त अहिले ठेगान लगाएका छन्, शेर्पा काङ्ग्रेस माओवादी एमाले हो के र यिनी तिनवटा मध्येमा चाहिँ नि अब शेर्पाहरू त भाग्या भागी छन्। अब चुनाव भएर यता आएर अब 2-3 महिना हुन लाग्यो, भाग्या भागी घरै फिर्तै आएको छैन, किनभने छैन, नाजवाब छ स्थिति। अब त्यस्तै गरेर चाहिँ नि अब चाहिँ नि केपी ओली, अब केपी ओली अब हस्पिटल 13 दिन अब पक्राउ परेर गएमा 13 दिन हस्पिटलमा, त्यसपछि त्यहीँबाट केही केहीको चाहिँ उपचार गरेका कुराहरू छ, त्यसपछि आएर घरमा रेस्ट गरेका कुराहरू छ, सार्वजनिक भएर कमसेकम चाहिँ एक्टिभिटिज आफ्ना बोली व्यवहारहरू गरेका कुरा बाहिर प्रस्तुत ल्याएको देखिनँ। किन ठाउँै छैन, ठाउँै छैन। बोल्यो कि त चाहिँ के अरे अब गलत बोले थाहा भइहाल्छ, जनता सजग छ, सचेत छ, अनि त्यति बदमासी गर्ने अझ यस्तो भन्छस् भन्न थाल्छ जनताले, बोल्ने कसरी के गर्ने, त्यो किसिमको अवस्था। अब साँच्चै सिरियस बिरामी भएर नबोल्या हो कि अब अवस्था यस्तो हो भन्ने कुरा पनि चर्चा छलफलको विषय बनिएको छ। अब एउटा त्यस्तो अवस्थामा छ। अर्को चाहिँ प्रचण्डजीको त झन् कुरा कति छ कति छ अब, किनभने उहाँहरूले चाहिँ युद्ध गर्दाखेरिमा लुटेका ब्याङ्कका चाहिँ पैसा खै, अनि उहाँहरूले चाहिँ अब जग्गा अचल सम्पत्तिहरू पनि त्यस्तै रहेछ, कतिपय चाहिँ नि अब बाहिर थुपारेका कुराहरू छ, कतिपय के छ, मिडियाहरूले त्यस्तो देखाउँछ। अब के सत्यता कति के छ त्यो थाहा छैन, तर यथार्थ हो जस्तो लाग्छ ती कुराहरू। त्यसैले गर्दाखेरि उहाँमा पनि के छ भन्दाखेरि कुनै एउटा चाहिँ नि सही ढङ्गको चाहिँ किसिमले चल्नेको न तागत दम हुन्छ, देखिरहेछ छङछङ ती, अनि त्यहाँबाट चाहिँ अब ढाकेर ढाकिन्छ र भने यिनीहरू त्यसरी छन्। अब उहाँको पनि प्यासिभनेस देखिरहेको छु प्रचण्डजीको पनि, किनभने परिलाउने ताकतै छैन नि त। अब बक्खुमा पर्ने परिबन्धमा पर्ने जाक्किने भन्दा अर्को उपाय छैन। त्यसो स्थिति यिनी अगुवाको भयो। अब तिनका पछि पछिका तिनीहरूलाई रेज उठाएका उनीहरू त सटर भए, तिनीहरूलाई वरपरबाट रेज उठाइदिने मान्छेहरू भएर न सटान्छ सटरले, त्यो गरेका चाहिँ मान्छेहरू पनि छन् फेरि पिछलग्गुहरू। अब त्यहाँबाट चाहिँ केही न केही सार चाहिँ के पदको होला, अरू कुरा होला, मतलब स्वार्थ लिएकाहरू अलिअलि चिल्लाइरहेछन्, जुन अलिअलि चिल्लाइ जुन रहेछन् नि, यो सरकारले गरेको कुरामा आपत्तिजनक कुरा आपत्ति जनाइरहेछन् नि तिनीहरूले, त्यो चिज चाहिँ सधैँ मान्छेले हेरिरहेछ, यिनी त्यही भन्छ, यिनी पिछलगुहरू सार लिएको स्वार्थ लिएका उनीहरूबाट, त्यस भावनाले उनीहरूलाई म स्वर मिलाएका मत मिलाएका हुन्। वास्तवमा यथार्थमा यो सरकारले गर्न लागेका काम त राम्रा छन् भने यिनी बेकुफहरूले भन्नुहुन्छ भन्छ, सार्वजनिक मिडियाहरूमा त्यो देख्छु म। त्यसो भए हुनाले अब यो चाहिँ सुधार सुध्रिने स्थिति नै देख्दैन क्या, तिनै चिल्लाइरहेछन्, तिनै कराइरहेछन्, तर तिनका पछाडिकाले देखाइदिइसक्यो, ऊ दुई तिहाई दिइहाल्यो त तिनीहरूका विरुद्धमा। अनि यो तिनीहरू पुरानाहरूलाई चाहिँ त नङ्गाइदियो, किन भन्दाखेरिमा बुझिसक्यो नि, चिनिसक्यो नि, यिनले चाहिँ देश लुट्न र चाहिँ के अरे जनता लुट्न मात्रै अग्रसरता हुन्, देश र जनतालाई केही दिनवाला होइनन् भन्ने कुरा अब कहीँ छिपेकै छैन। त्यसो भएर यिनीहरू अब जाकिने जेलमा भन्ने भन्दा अर्को केही देख्दैन म जति। त्यस कारणले आफूलाई मती अब म अब अलिअलि चलाक बुझ्नेले त बुझ्ने रहेछ, आइसकेका छन् धेरै केही मान्छेहरू, त्यस्ता उग्रतावाला मान्छेहरू पनि बालेन सरकारले लिएको गतिविधि ठिक छ, यसले काम गर्छ भन्नेमा यो राम्रोतिर नतिजा दिन्छ भन्नेमा आइसकेका पनि छन्। अब सबै यो ऊ एबिसिडी नभनिकन पनि त्यस्ता मान्छेहरू पनि देखेँ मैले। अब समाजका प्रबुद्ध होइन, अब व्यक्तिहरूले त स्वतः यसले गरेको ठिक छ भनिरहेछन्, यो यसले लिएको लाइन ठिक छ, जसले विकृति गरेका थिए तिनीलाई अपाच्य भयो भन्ने मात्रै छ, चाहे त्यो सुकुम्बासीमा हो चाहे चाहिँ यही अब भनौँ न 80जना नियुक्त राजनीति गर्ने, अब तिनी अब के छ भन्दाखेरि अब उहाँ जान्छन् बल्खु पार्टी कार्यालय एमालेकोमा गएर कृतज्ञता। अब किन त भन्दाखेरि अब तिनले कसको अनुकूल गर्लान् त? अब तिनले जस्टिस देलान्? हो, त्यही विकृति सुधार गर्न प्रयास गर्दैछ, सारा ओभरअल गर्दैछ यो सरकारले। देश र जनताको हितमा काम गर्ने मान्छे, तटस्थ ढङ्गले काम गर्ने मान्छे तिनीहरू ल्याउँदैछ। अब चाहिँ त अब त त्यहाँ त त्यहीँ ओभरअल हुन्छ न्यायालयहरूमा पनि जस्तो देख्छु म। यो अध्यादेशहरू आएछन्, आवश्यकताले ल्याएछ, अध्यादेश ल्याउनु पाइन्छ भनेर चिल्लाइरहेछन्, किन पाइन्न? राम्राका निम्ति जे पनि दुई तिहाई नजिक ल्याइसकेपछि सरकारले गर्न पाउन्न राम्राका निम्ति। गलत गर्यो भने त जनता किर्ले उल्टिहाल्छ यसका विरुद्धमा। अहिले जे गरिरहेछ राम्राका निम्ति गरिरहेछ भन्ने अनुभव गरिरहेछ, एहसास गरिरहेछ जनताले र चाहिँ यसको प्रशंसा गरिरहेछ। चोइटा लुच्चा लफङ्गा हिजो स्वार्थ लिएका अगुवा भनेका त्यस्ता मान्छेहरू बाहेक अरू जम्मै चाहिँ के छ भन्दाखेरिमा यो सरकारले गरेको गतिविधिलाई बालेन सरकारलाई धन्यवादै दिइरहेछ, राम्रो गरिरहेछ। आज अब नेपाललाई त यसले त राम्रो गराउने भयो भनेर मान्छेले आशा गरिसक्यो। अब यसै बिचका चोइटाहरू अगाडि अझै आफूलाई अलि बचेको कुचेको पनि बर्बाद गर्नुको निम्ति तुच्छ अभिव्यक्ति दिइरहेको मैले देख्दैछु। अब त्यो जो सोचेको छ उसले यथार्थ तटस्थ सत्यको कुरालाई अगाडि लिएर जानको लागि सोचेको छ, गरेर छाड्छ, गर्छ। ऊ कसैबाट ब्याक हुँदै हुँदैन कसैले भनेर पनि भनेपछिलाई यो किसिमको चाहिने कुराहरूले नेपाललाई सुधारतिर लग्दैछ भन्ने हामी आशा गरौँ। तर चाहिँ अलिकति अपाच्य किसिमका चाहिँ जुन कुराहरू अघि मैले अलिकति भने, यस्ता यस्ता कुराहरू आउँछन्, यिनी आउँछन्, हराएर जान्छन्, यिनी एक्सनमा पर्छन् भोलि, यिनका केही रहेनछन्, छन् छैनन् भन्ने कुरा। किनभने तटस्थ सरकार छ, यसले त कोट्याउँछ कोट्याउँछ। यिनले हिजो डुप्लिकेट बनाएर मान्छे लगेट्ने, मान्छेलाई खेद्ने काम गरे, जसले सत्यको आवाज उठायो, जसले चाहिँ पीडितहरूलाई चाहिँ पीडितलाई चाहिँ दिन जस्टिस दिन खोजेको थियो, त्यसलाई त लखेट्ने काम भएको हो नि त। भनेदेखि आज तटस्थ ढङ्गको काम गर्छु भन्ने कै सरकार छ। हेर त प्रकृतिले न्याय दिएको, हिजो जसले लखेट्यो त्यसको पार्टीको आज तटस्थ न्याय दिन्छु भन्नेको सरकार छ, दुई तिहाई नजिकको छ, सारा कानुन चेन्ज गरेर सब चिज यसले गर्छ। अब पहिलो प्राथमिकता यसको किनभने यसले अध्यादेशहरू पास हुनलाई चाहिँ राष्ट्रिय सभाको आवश्यकता पनि हुन्छ अरे। राष्ट्रिय सभामा जाने के छ भन्दाखेरिमा यसको केही छैन उसको प्रतिनिधित्व, त्यसले गर्दाखेरि राष्ट्रिय सभा खारेज गर्ने भन्ने कुरो आएको छ। असाध्यै तत्काल गर्ने निर्णय गर्दैछ भन्ने आएको छ, गर्छ पनि। किन बाधा अगाडि काँडा सत्य गर्छु, न्याय गर्छु, सही काम गर्छु भनेर भन्ने चिजमा काँडा तेर्सिने चिज त काँडा त सफा गरेर अगाडि बढ्न त पऱ्यो के र। त्यो हुनाले उसले गर्छ। किनभने अब प्रतिनिधि सभा यो सबै चिज नयाँ आयो भनेपछि राष्ट्रिय सभा किन राख्थ्यो? नयाँ सिराबाट आउला, भोलि आवश्यकता अनुसारको परिमार्जन गरेर आउला, ल्याइएला। नयाँ सरकारले गर्ने कानुनी अधिकार छ भने यसले गर्छ, गर्छु भन्ने आइरहेछ। अब यो छ। अब जहाँ जहाँ काँडा तेर्सिन्छ नि, तगारो तेर्सिन्छ नि, त्यहाँ सफा गर्दै ऊ अगाडि बढ्छ सत्यको लागि, जनताको लागि, देशको लागि। त्यो सबैले चाहिँ यसलाई चाहिँ मलजल गर्नुपर्छ, गर्छ, गर्नुपर्छ। त्यस कारणले चाहिँ अगाडि बढ्नलाई हामी साथ सपोर्ट यो सरकारको सकारात्मक कदमलाई, नकारात्मक होइन औँला उठाउँला, सकारात्मक जहाँसम्म छ केही अगाडि अभिष्ट गरेका चिल्लाउँछन्, उनको उनी नाङ्गेझार बन्छन् क्या, उनले त्यही गरेका थिए, त्यही स्वार्थ पुरा। अब यहाँ धेरैको आइरहेछ संविधान, यही सब न्याय प्रधान न्यायाधीश उ गरेमा, सुकुम्बासी त्यो गरेमा, उसले त राम्राका निम्ति गर्दैछ नि त, किन नगर्ने त? राम्रो नराम्रो गरिरहला त मार्का पर्यो हो, त्यही स्वर जसले मिलाउला, नराम्रो गरिरह मतियारहरूले मिलाउने हो स्वर। अन्यथा यसको नियत के हो, के गर्नु खोजेको छ हेर्न पर्यो नि। त्यहाँनिर मर्का छ भने भन्न पर्यो, त्यसलाई यसरी व्यवस्था मिलौ भन्ने सुझाव दिन पर्यो। यस्ता भुकड कुरा गरेर आफ्नो आफू नाङ्गिने काम गरिरह, अरू म त केही पनि भन्दैन ल, केही देख्दैन मैले, त्यही बाहेक अरू देख्दैन। सुधारको लागि यो सरकार अगाडि बढाएको छ, बढोस्, यसले गरोस्, देश र जनतालाई आहा विदेश थर्ड कन्ट्री एकदम विकसित देशको रूपमा लैजाओस् न, खाका हाल्दैछ लग्छ पनि। यसमा सबैको साथ हुनु पर्यो, अन्यथा जसले बाधा अर्चन व्यवधान गर्ला त्यही नाङ्गिन्छ। त्यो नाङ्गिने मात्रै होइन, त्यसलाई के गरेर तलाउनु पर्छ यो सरकारले जानेको छ। अहिले कुरा आइरहेछ, अहिले यी कस्ता इस्यु हेर त। अब संविधान संशोधन गर्ने भनेर हिजो काङ्ग्रेस एमालेको सरकार जोइन्ट सरकार गराउने बेलामा त्यो कुरा भने हुन्, पछि चाहिँ त्यो लत्याए। अब चाहिँ के छ भने अब कहिले गर्ने त, 87मा गर्ने केपीले भने। यस्ता थाङ्नामा जनतालाई थाङ्नामा सुताउने गलत कुराहरू आश्वस्त विश्वस्त बनाएर कृत्रिम चाहिँ गठबन्धन गरेर चाहिँ गलत कामहरू अगाडि बढाएर नि काम गरे भन्ने कुरो जस्टिफाइड छैन र। अब त्यही चिज ती विकृति बढिरहेको कुराहरू थिए यथावतै रूपमा, त्यसका कारणले चाहिँ संविधानलाई संशोधन गर्न होइन एकजना चाहिँ स्मित शाह कि के भन्ने शाह शाहको उसमा चाहिँ गठन संविधान सुझाव समिति गठन बनाएको छ, यसका विरुद्धमा कुर्लेका छन्, कुर्लेका छन्, कुर्लेका छन्। त्यसले के लिएर आउँछ? जनता र हित र राष्ट्रको हितमा ल्याउँछै ल्यान्न हो, त्यहाँ हो कराउने भने त। ल्याएन भने यो गलत भयो भनेर अनि चाहिँ ल्याउँछ राम्रो कुराहरू देश सुधारको निम्तिमा भने त अब सरकारले विश्वास गरे मान्छेको चाहिँ नि उसमा त गर्ने त भयो नि। अनि सकारात्मक कुरा त्यसले लिएर आयो त भयो त, नकारात्मक ल्यायो भने इस्यु गर्न पाइयो। अब यो सब चिज आपत्तिजनक, राम्रो काम पत्दै पत्दैन, त्यही देखिन्छ। राम्राका निम्ति गर्न लाग्छ। हिजो आफूले गलत आश्वासन दिएर चाहिँ नि गलत चाहिँ नि गठबन्धन गरेर होइन यो गर्छौँ भनेर जाने ल त्यो नि आज त्यही चिज चाहिँ आवश्यक ठानेर विकृतिलाई यथावत राखेका हुनाले सच्याउन प्रयत्न गर्ने वर्तमान सरकारले सुरुवात गर्न लागेको एउटा समिति बनाएर अथवा त्यसमा संयोजक राखेर अगाडि बढेको कुरालाई आपत्तिजनक। ल त्यो को, त्यो त राजावादी हो, त्यो त यस्तो यसो अरे। हिजो को थिएन राजावादी? हिजो 62-63को आन्दोलनभन्दा पहिला सबै त राजावादी थिए, नेपालीहरू त राजै त थिए, यहाँ राजा थिए नि। अनि कसरी को असीम शाह चाहिँ राजावादी हुने, अरूभरि थिएन नि त। भन्नाले यो यस्ता चाहिँ दैचुरे कुरा गरिकन राजावादी हुनु फेरि के आपत्तिजनक भयो त होइन? के आपत्तिजनक भयो त? अहिले पनि त केही तब्काहरूले त राजा आवश्यक ठानिरहेछन् होइन? भनेपछि असीम शाहलाई मात्रै राजावादी त्यो त्यस्ताले ल्यायो यस्तो यसो अहिले चार्ज गरेर देख्छु मैले। चित्रबहादुर केसीजीको पनि अचम्मको रहेछ, त्यस्तो वृद्ध मान्छेले चाहिँ नि आज यीसोहरू नयाँ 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 कुराहरू चाहिँ फालिदिनुहुन्छ। यस्तै अरूका पनि कुरा आइरहेका छन् होइन? अब त्यो भावनाले यो सबै यथार्थमा जाऊ, कन्टेस्टमा जानु पर्यो क्या, जिस्ट के छ, मकसद के छ, नियत के छ, त्यहाँ जानु क्या। यो गर्न लागेको के का लागि, के हुन्छ त्यस पछाडि, अनि त्यहाँ बहस गर्ने त। राम्राका जसले गरोस् न, राम्रो गर्छ भने के भयो त? असीम शाह होस् कि अर्कै कोही होस् कि के लिएर आउँछ त्यसले? गलत लिएर आउँछ भने खबरदारी गर्ने जनता त साथ छँदैछ। हेर फेरि के यिनलाई भगवान् देवत्वकरण गरे हो र? यिनले राम्रो गर्छ भनेर वचनबद्धता दिएको छ र जनताले यिनलाई सारेको छ अगाडि। राम्रै गर्दैछ, गर्छ, गरेछ एकदम स्वागत योग्य छ। गर्नेछ कहीँ बिगार्न थालेछ जसको उसमा गरोस् न, तर राम्रो गरोस्। राम्रो गरेन भने यसो त्यहाँ गरौँला। अब यो आफ्नो चाहिँ नि उही चाहिँ नि होइन, आफ्नो औकात र आफ्नो चाहिँ चरित्र नाङ्गो गराउनुको लागि विरोध गरेको कुरा मात्र देख्छु मैले यो सब कुराहरू। र सकारात्मक कामको आज त्यो व्यवस्थापन सुकुम्बासीको राम्रो गर्यो, बस्तीहरू खाली गरेर राम्रो किन व्यवस्थापन भयो त्यहाँ भने सौन्दर्यता सहरको होइन, टुरिस्टहरू थुप्रिने ठाउँ हुन्छ त्यहाँ, त्यो किसिमको गर्दैछ यसले त, यसले त जग हाल्दैछ। अब त्यसमा पनि आपत्ति, सुकुम्बासीलाई पनि राम्रो व्यवस्था गर्ने भनिदिइरहेछ, गर्दैछ, गर्छ। थतमर्याएर लतमर्याएर चाहिँ 35 वर्षदेखि चाहिँ अलपत्र पारे त हो नि पूर्ववतहरूले त, तिनी त्यही राजनीति गरेका। तर अहिलेको त्यो होइन, हामी त व्यवस्थापन गर्छौँ भनिरहेछ, गर्छ कब भयो। अब त्यो भयो। अब यतातिर यो प्रधान न्यायाधीशको कुरामा पनि तटस्थ भूमिकाको चाहिँ रोज्या हो उसले, यो कतैपट्टि नलाएर काम गर्ने खालको त्यही सारमा त्यति त हो नि। हिजो संविधान सभाको एमालेबाट सांसद भएको, प्रतिनिधि सभाको सांसद भएको मान्छे भनेको चाहिँ क्याडर हो, कार्यकर्ता होइन र उसैलाई न्यायाधीश बनाएको थियो, उसैलाई कार्यवाहक पुऱ्याएको छ, उसैलाई प्रधान न्यायाधीश बनाउने करिब करिब त्यो गरिरहेको थियो। तर यसले त्यसबाट राइट जस्टिस हुन्न, उनी अलिकति भयो भने परक, ऊ बुद्ध बौद्धिक होला, सबै चिज होला, तर कतै परक लगाएर चाहिँ काम गर्न सक्छ, ऊ कतै आबद्ध भए मान्छे भए हुनाले तटस्थ मान्छेलाई गरौँ भने होला, जम्मा त्यति त हो, अरू के छ र? आपत्ति छ यार, एकदम विरोधाभास छ। दुई तिहाई किन ल्याएको जनता, यो प्रावधान किन राखेको? दुई तिहाई ल्याउनेले चाहिँ सबै चिज कानुनहरू परिमार्जन गरेर चाहिँ के गर्न सक्छ भन्ने छैन। महावीर पुन एउटा छँदैछ, अब उपसभामुख भइगयो एउटा, दुईजना पुगेको थिएन, दुई तिहाई त यसै पुगिसक्यो भनेपछिलाई उसले के गर्न सक्दैन? सारा कानुनका धारा उधारा अब यिनलाई पचिरहेको छैन। राष्ट्रिय सहमति गर्नुपर्छ, सबैलाई राखेर गर्नु, त्यसै गर्नु पाउँछ। यहाँ त्यहाँका कुरा पनि आछन्, लीलामणि पोखरेलदेखि लगायतका मान्छेहरू हो। के हो त्यहाँबाट जाने? दुई तिहाई भनेको के हो? जनता त्यही हो राष्ट्रिय सहमति। दुई तिहाई जनताले साथ सपोर्ट दिएर दियो जिम्मेवारी तिमीहरूले काम गर भनेपछि अब उनीहरूले अधिकार छ उनीहरूको, उनीहरूले गर्न पाउन्। जिनु मसिनो सब 3 करोड जनतालाई सोध्न जान सक्छ? त्यसो भए हुनाले काम गर्नमा बाधा, नराम्रो काम गरे त इस्यु गर्ने त छँदैछ। एउटा सामान्यभन्दा सामान्य नागरिकले पनि औँल्याउन सक्छ यी सरकारको विरुद्ध के अरे विषयमा नराम्रो काम गर्यो भनेदेखि त।
पार्टीहरूले, अरू दलहरूले, अरू विपक्षीहरूले नसक्ने त कुरा आएन, छँदैछ। तर राम्रो काम गर्छ भने त मलजल गर्नुपर्ने, जेक्का कुरालाई पनि विरोध गरेर अगाडि काम गर्न नदिने, बाधक बने टाङ अडाउने काम गरे हो भन्ने बुझिरहेछ जनताले। यिनी अगाडिका लुच्चा लफङ्गा चोइटा गरेर गरिरहेकालाई अपाच्य भाव भन्छ, मिडियाहरू हेर्छु म। त्यसो भए हुनाले यो बेकारमा कलङ्कित कति भइरहने हो, होइन? अब राम्रो काममा मलजल गरौँ, सपोर्ट गरौँ, सहयोग गरौँ, होइन? त्यसले देश बनाउने कोसिस गरौँ, यसैमा सबैको हित र कल्याण होला, देशलाई पनि जनतालाई पनि भन्ने चाहिँ नि थोरै चिन्तन यहाँनिर राख्दै म चाहिँ के छ भन्दाखेरि आफ्नो भनाइलाई अन्त्य गर्छु। फेरि अर्को चरणमा छलफलमा उपस्थित हुनेछु। नमस्ते, म देवीराम खनाल।